हरि हरि। श्री परमात्मने नमः। श्री गुरु चरणकमलेभ्यो नमः। मातृपितृ चरणकमलेभ्यो नमः। ध्येयं सदा परिभव नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपा लभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। हे नारायण हे अनन्त प्रभुजी, हे सलक्ष्मीपति, हे सीतापति पार्वती पति प्रभु, हे ब्रह्माण्डका हे गति। पाऊँ आरती नित्य देख्न घरमा, मन्दिरमा मोठमा। श्री राम राम रहुन् सदैव मनमा, जिब्रो गला ओठमा। श्री नारायण नाम पाठहरूका मिठा रसिला स्वर पाऊँ सुन्न सधैँ सबै हुन पुगौँ सत्कर्ममा तत्परा। ज्ञानी सज्जन साधु सन्तहरूका सत्सङ्ग होइरहो। भक्तैका हरिनाम कीर्तनसँगै ढोल शङ्ख घण्टै बजो। सीताराम जपेर सर्वजनको जिब्रो बनोस् निर्मला। राधा मोहन नाम स्वर सुनि भागुन कलिका कल। पूजा पाठ र मन्त्रका जपसँगै हुन् धूपका वासना। गाउँ देश समाज पुण्यमय होस्, राम्रो चलो शासन। पूजा पाठ र प्रार्थना आदिहरूमा उत्साह बढ्दै रहूं। एकैश्वरका प्रजा बीच सँगै सत्प्रेम गङ्गा बहूँ। कि ध्यानमूलं गुरुर्मूर्ति, कि पूजामूलं गुरुपादुका, मन्त्रमूलं गुरुर्वाक्य, मोक्षमूलं गुरु कृपा। बोले सद्गुरुदेव भगवान को
जय हो।
श्रीमद्भागवत महापुराण को
जय हो।
परम मंगलमय परात्पर अखिलेश्वर विश्व ब्रह्माण्ड नायक मोर मुकुट पीताम्बरधारी भगवान श्री कृष्णको साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराणको चरण कमलमा साष्टाङ्ग दण्डवत नमन अर्पण वन्दना चढाउँदै गणपति पदमा रहेर आफ्ना कार्यभार निभाइराख्नुहुने गणपति गुरुदेव समस्त ब्राह्मण देवता मेरो साथमा रहेर श्रीमद् भागवत महापुराणको पाठलाई पारायण गर्नुहुने परमपूज्य गुरुदेवको हृदयमा सूक्ष्म रूपले विराजित माता राधा रानीलाई एकमुष्ट नमन अर्पण वन्दना चढाउँदै साथमा रहेर भजन अनि प्रवचनको समयमा यी मिठा मिठा धुनहरू दिँदै भजन अनि प्रवचनलाई सुन्दर ढङ्गमा सजाइदिने सङ्गीतज्ञ कलाकार आयोजक परिवार जसको कृपाद्वारा आज हामी समस्त ग्रामवासी यो स्थानमा बसेर स्थलमा बसेर भगवानका दिव्य वाणीहरू सुनेर आफ्ना दिवंगत पितृहरूलाई हामीले उद्धार गर्ने काम गरिरहेका छौँ। त यसै गरेर अपरेटर दाजु जसको कृपाद्वारा आज कतिजना भक्तहरू घरमै बसेर यो ध्वनि यन्त्रद्वारा भगवानका कथाहरू सुनेर आफ्ना दिवंगत पितृहरूलाई सम्झिँदै उनीहरूलाई उद्धार गर्ने कामहरू गरिराख्नु भएको छ। यसै गरेर भगवानको कथा सुन्न जानुपर्छ भनेर आफ्नो घरको व्यस्ततालाई घरैमा त्यत्तिकै छोडेर हामीले पनि भगवानको कथा सुन्नुपर्छ। मानव तन पाइसकेपछि भगवानले बनाइदिनु भएको यो कान, यो कानले भगवानको कथा सुन्नुपर्छ, यो आँखाले भगवानको दर्शन गर्नुपर्छ, यो वाणीले भगवानको नाम सङ्कीर्तन गाउनुपर्छ। यी पाइलाहरू जहाँ भगवानका कथाहरू हुँदैछ त्यस ठाउँमा पुर्याउनुपर्छ भन्ने भावना मनमा लिएर आफ्ना घरका व्यस्ततालाई घरैमा छोडेर यस स्थानमा आएर आफू तल बसेर हामीलाई उच्च आसनमा राखेर भगवानको कथा सुन्न बस्नुहुने समस्त भागवत श्रद्धालुको हृदयमा सूक्ष्म रूपले विराजित माता राधा रानीलाई पनि एकमुष्ट नमन अर्पण वन्दना चढाउँदै यो मन अनि वाणीलाई पवित्र बनाएर आजका कथामा हामी फेरि प्रवेश गर्नेछौँ। बोले भक्तवत्सल भगवानको। नटवर नागर नन्द जय जय राधे गोविन्द।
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 राधे गोविन्द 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 नागर नन्द जय जय राधे गोविन्द।
राधे गोविन्द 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 जय जय राधे गोविन्द।
ओ राधे गोविन्द जय जय राधे गोविन्द।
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 नटवर नागर नन्द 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 जय जय राधे गोविन्द।
जय जय श्री राधे।
जय राधे गोविन्द। नटवर नागर नन्द जय जय राधे गोविन्द। नटवर नागर नन्द जय जय राधे गोविन्द।
जय जय श्री राधे।
नटवर नागर नन्द जय जय राधे
जय जय श्री राधे।
नटवर नागर नन्द जय जय राधे गोविन्द। नटवर नागर नन्द जय जय राधे गोविन्द।
अथात कीर्तये वंशं पुण्यकीर्ते कुरुद्वः स्वयंभुवासपि मनो हरेरंशं सजन्मना। अथतः कीर्तये वंशं पुण्यकीर्ते कुरुद्वः स्वयंभुवासपि मनो हरेरंशं सजन्मना। हामीले हिजोका प्रसङ्गमा सम्म ती तीनजना छोरीहरूको कथालाई श्रवण गर्यौँ। देवहूति, आकुति अनि प्रसूति, तिनैजनाको मनु महाराजको तीनजना छोरीहरूको कथालाई हिजोका प्रसङ्गमा सुन्यौँ। आज पुत्रहरूको कथामा हामी प्रवेश गर्दै गर्दै आज भगवान कृष्णको प्राकट्य उत्सव हामी यहाँ मनाउनेछौँ। भैया थोड़ा मॉनिटर दे दो मुझे, ये पीछे वाला मॉनिटर थोड़ा बड़ा दो, मॉनिटर नहीं सुनाई दे। श्री हरि बोले भक्त वत्सल भगवान को, आनंद कंद भगवान को। प्रिय व्रतोत्तान पादौ सतरूपापते सुतौ वासुदेवस्य कलया रक्षायं जगतस्थितौ। प्रिय व्रतो पानपादौ सतरूपापते सुतौ वासुदेवस्य कलया रक्षायं जगत स्थितौ। मनु महाराजको दुई पुत्र, एउटाको नाम थियो प्रियव्रत, अर्कोको नाम थियो उत्तानपाद। हामी यो उत्तानपादको कथालाई सुन्दछौँ। अब उत्तानपाद भनेको जसले जहिले उल्टा मात्र काम गर्दछ, हामी जस्तै हो नि, जन्म लिँदा पनि उल्टै जन्मेको हैन। जसले जीवनभर उल्टै मात्रै काम गर्दछ ऊ पनि उत्तानपाद। त यहाँ श्री सुतजीले ती 88,000 ऋषिहरूलाई ती कथा सुनाइराख्नु भएको छ। परीक्षितलाई सुखदेवजीले कथा सुनाइराख्नु भएको छ। आज सुखदेवले परीक्षितलाई प्रश्न गर्नुहुन्छ, हे परीक्षित, आज त 4 दिन पनि भयो, तिमीले पानी पनि पिएका छैनौ, के तिमीलाई प्यास छैन? प्यास लागेको छैन? के भोक लागेको छैन तिमीलाई भन्दा परीक्षितले भने, गुरुदेव मलाई न प्यास लागेको छ न भोक लागेको छ। यो अमृतहरू पिएर मेरा जीवनहरू सुन्दर तृप्त भइरहेका छन्, मेरा इन्द्रियहरू तृप्त भइरहेका छन्। त्यसकारण यो भोजन होइन, यो पान होइन, जल होइन, मलाई हजुरले कथा सुनाउनुहोस्, ती भक्तको कथा सुनाउनुहोस् मलाई, जुन भक्तले भगवानलाई प्राप्त गरेका छन्। त यहाँ भन्नुहुन्छ, जाए उत्तान पादस्य सुनीति सुरुचिस्तयो सुरुचि प्रियसी पत्युर तेन राय सुतो ध्रुव। जाए उत्तान पादस्य सुनीति सुरुचिस्तयो सुरुचि प्रेयसी पत्युर तेन नेतराय सुतो ध्रुव। यो उत्तानपादले दुईजना श्रीमती विवाह गरेको रहेछ। दुईजना श्रीमती रहेछ, एउटाको नाम सुनीति, अर्कोको नाम सुरुचि। सुनीति भनेको जहिले पनि राम्रो कर्म गर्ने सुनीति, सोधेर मात्रै गर्ने, मैले गर्नुहुन्छ या हुँदैन, शास्त्र अनुसार गर्ने, शास्त्रले के भन्दैछ त्यो विचार गर्ने अनि मात्रै गर्ने। सुरुचि भनेको आफ्नो खुसी, म पार्लर हिँडेको है सट्टै नभनिकन, सल्लाह नगरिकन, सुरुचि आफ्नो खुसी गर्ने। त यी सुरुचि अनि सुनीति दुईजना पत्नी। सुनीतिले जहिले राम्रो कार्य मात्र गर्ने, तर राम्रो कार्य गर्दा गर्दै कतिजना नराम्रो कार्यपट्टि पनि लागेका हुन्छन्, देख्दैनन्, चिन्न सकिँदैनन्। तर सुनीति यस्तो थिएनन्। सुनीति सधैँ श्रीमानको सेवा गर्ने, बिहान उठेर आफ्ना कर्तव्यहरू पालन गर्ने, बिहान जुरुक्कै उठेर त्यतिकै अरू कार्यहरू नगर्नु भनेर भनिन्छ। सुरुचिले यी कार्य, सुनीतिले यी कार्यहरू सबै गर्थिन्। बिहान उठेर आफ्ना हातहरू हेर्थिन्, भगवानसँग प्रार्थना गर्थिन्। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द प्रभाते करदर्शनम्। बिहान उठेर हातहरू हेर्नु भनिन्छ। किन? बिहान हात हेऱ्यो भने 14 भुवनको दर्शन हुन्छ। हाम्रो हातमा 14वटा भुवन छन्। यी ध्रुव, अब हामी कथा सुन्दैछौँ, यी ध्रुवले 14 भुवन हल्लाएका थिए आफ्नो तपस्या गरेर। त यो 14 भुवन हाम्रो हातमा छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 अनि 14 भुवनको बिहान दर्शन हुन्छ। हामी कहीँ जाइराख्नु पर्दैन, बिहान उठेर यसरी हात हेऱ्यो भने। अनि कराग्रे वसते लक्ष्मी, लक्ष्मीको वास हुन्छ यो अग्रभागमा। त्यही भएर पैसा समाउँदा यसरी समाउँछौँ हैन। करमध्ये सरस्वती। विद्यार्थी नानीहरूले बिहान उठेर यो भागलाई दबाउनु अरे, यहाँ सरस्वतीलाई जागृत गरिन्छ अनि लेख्दा यहाँ अडेसो लगाएर लेखिन्छ होइन। त्यही भएर यो स्थानलाई जागृत गराउनको लागि विद्यार्थीहरूले भरिसके बिहान उठेर यो भागलाई दबाइराख्दाखेरि सरस्वती जागृत हुन्छन् अनि बुद्धि बढ्दछ। करमूले तु गोविन्द यहाँ भगवान गोविन्दको वास हुन्छ। त्यही भएर बिहान उठेर हात हेर्नु भनिन्छ। बिहान उठेर हात हेरेर भगवानको प्रार्थना गर्नु, त्यत्तिकै भुइँमा नझर्नु, श्वासलाई विचार गर्नु, कुन नाडी चल्दैछ, कुन नाकबाट श्वास चल्दैछ, ती श्वासहरू विचार गर्नु। सबैले यस्तो गर्नुहोस् त, यो नाकलाई यसो सेकेर यस्तो गर्नु त, यसो गर्नु। अब श्वास नाकले मात्रै छोड्नु, त्यो हातमा थाहा हुन्छ कुन नाकबाट बेसी श्वास जाँदैछ भनेर। विचार भयो? थाहा भयो कुन नाकबाट जाँदैछ? कतिको दाहिनेबाट गइरहेको हुन्छ, कतिको देब्रेबाट गइरहेको हुन्छ है। कोही बेला दाहिनेबाट बेसी गइरहेको हुन्छ, कोही बेला देब्रेबाट बेसी गइरहेको हुन्छ। जुन नाकबाट बेसी श्वासहरू गइरहेको छ त्यही पाउ पृथ्वीमा राखेर दिनको सुरुवात गर्नुपर्दछ। तर समय यस्तो पनि आउँछ, दिन अनि रात मिलाएर एक दिन भनिन्छ। त्यो एक दिनभित्रमा दुईपल्ट सुषुम्ना चलिरहेको हुन्छ, नाडी जसलाई भनिन्छ। यो नाकबाट दुईटै श्वास बराबर चलिरहेको हुन्छ। तर त्यो समयमा पृथ्वीमा नटेक्नु अरे, त्यतिखेर त भगवानको आराधना गर्ने समय, त्यतिखेर हामीले जे भन्छौँ भगवानले त्यो कार्य पुरा गरिदिनुहुन्छ। त्यसैको प्रतीक्षा गरेर बस्छन् ती साधु सन्तहरू। अनि भगवानसँग बिन्ती गर्छन्, हे भगवान मलाई दर्शन दिनुहोस्, मलाई दर्शन दिनुहोस्। ती साधु सन्तले यो कलियुगमा पनि भगवानको दर्शन गरिरहेका छन्। बोले भक्त वत्सल भगवानको। पृथ्वीलाई प्रणाम गर्नु। समुद्र बसनी देवी पर्वतस्तन मण्डिते विष्णु पत्नी नमस्तुभ्यं पादपर्श क्षमस्व मे। हे माता, अब यो मेरो चरणहरू हजुरको यो पृथ्वीमा राख्दैछु, मलाई क्षमा गर्नुहोस् भनेर पृथ्वी मातालाई पहिले प्रणाम गरेर अनि मात्रै चरण राख्नु पर्दछ। चरण राखेर दिनको सुरुवात मुस्कानले गर्नु अरे, हाँस्दै हाँस्दै सुरु गर्नु अरे दिन। गएर ऐना हेरेर मुसुक्क हाँस्नु। कता फर्केको? आफू उत्तर फर्केर ऐना दक्षिण फर्केको होइन, आफू उत्तरपट्टि फर्केर मुसुक्क हाँस्नु, दिन हाँसेर बित्छ भन्छ। हाँसेर सुरुवात गर्नु दिन। बोले भक्त वत्सल भगवानको। अगाडि धेरै कार्यहरू बताउनु भएको छ, तर हामी आज भगवान कृष्णलाई यहाँ प्राकट्य उत्सव मनाउनेछौँ भगवान कृष्णको। त्यही भएर हामी बेसी अलमल पनि गर्नु हुँदैन। सुनीतिले यी कार्यहरू सबै गर्थिन्। बिहान उठेर अग्निको दर्शन गर्थिन्, श्रीमानको चरण दबाउँथिन्, स्नान गर्थिन्, सूर्यलाई जल अर्पण गर्थिन्, सबै थोक गर्थिन् यिनले। अब तर सन्तान नभएको कारण सुनीतिको सन्तान, सुनीतिबाट सन्तान भएन, नभएको कारण के भयो त भन्दा यी सुनीतिले पनि भनिन्, मेरो गर्भबाट सन्तान नहुने रहेछ, अब हजुरले अर्को विवाह गर्नु, अर्को विवाह गर्नु भन्दा ती उत्तानपादले पनि विचार गरे, अब अर्को विवाह गर्नै पर्ने रहेछ, किनकि राजा चाहिन्छ, राजदरबारमा पुत्रको खाँचो पर्दछ। सुनीतिले त्यति त भनिन्, तर अनुहार अँध्यारो पारिन्, मन खुसी छैन। किन? सौता भनेको सौतै हो होइन? श्रीमानहरूले सिरानी पोको पार्दा त उछिटिने गरी फ्याँक्छन् अरे। भनेपछि त्यो सुनीतिलाई कस्तो भयो होला विचार गर्नु। विवाह गरे पश्चात यी सुरुचिले के भनेको थिइन् भने, यदि मसँग विवाह गर्नुहुन्छ भने तपाईँको घरमा भएको जुन श्रीमती छ उसलाई घरबाट आउट गर्नुभयो भने मात्रै म विवाह गर्छु।
सुनीतिले सधैँ राम्रो सोच्थिन्। सुनीति आफै निस्केर गइन्, एउटा झोपडी बनाएर जब बस्न लागिन्। तर सन्तान यी सुनीति अनि सुरुचि दुवैबाट नहुँदा यी सुनीतिले तपस्या गरिन्। तपस्या गरेर ऋषिमुनिहरूसित प्रार्थना गरिन् अनि भनिन् ऋषिमुनिहरूलाई, हे ऋषिगण, मेरो श्रीमानलाई सन्तानको खाँचो छ, त्यसकारण हजुरले मेरो श्रीमानलाई सन्तानहरू दिनुपर्छ भन्दा यी ऋषिमुनिहरूले भने, हेर सुनीति, तिमीलाई त्यति गर्दा पनि तिमीले तिम्रो श्रीमानको लागि आज पनि राम्रो सोचिरहेको छौ। तिमी जस्तो आमाको गर्भमा सन्तान छोडेर हामी अर्काको गर्भमा सन्तान दिँदैनौँ। तिमी धन्य छौ, तिमीले अर्काको लागि सोचिरहेको छौ, त्यसकारण तिम्रो गर्भ पहिला भरियोस् भनेर जब आशीर्वाद दिए। यता सुनीतिबाट पहिलो पुत्र जन्मिएका थिए जसको नाम थियो ध्रुव। बोले ध्रुव महाराजको। अनि मात्रै उता सुरुचिबाट सन्तान जन्मियो, उसको नाम थियो उत्तम। यी ध्रुव बिस्तारै बिस्तारै बढ्दै थिए, 4 वर्षको मात्र भएको थिए। ध्रुव एक दिन साथीहरूसँग खेल्दै थिए। पिताको कुरा ती साथीहरूले गरे, आज हाम्रो बाबाले त हामीलाई फलाना थोक ल्याइदिनुहुन्छ, आज हाम्रो बाबाले हामीलाई यस्तो कुरा ल्याइदिनुहुन्छ भनेर कुरा गर्दै गरेको सुने साथीहरूबाट। ध्रुवलाई थाहा थिएन बाबा भनेको कस्तो हुन्छ भनेर, किनकि गर्भमा रहँदै निकालिदिएका थिए घरबाट। गएर आमालाई सोधे, आमा आज एउटा कुरा सोध्नु छ। के नानी? बाबा भनेको कस्तो हुन्छ, मैले त देखेको छुइनँ नि। मेरा साथीहरू सबैले भन्छन् मेरा बाबाले यस्तो ल्याइदिनुहुन्छ, मेरो बाबाले त्यस्तो ल्याइदिनुहुन्छ, यी बाबा भनेको कस्तो हुनुहुन्छ मलाई बताइदिनुहोस्। आमाले भनिन्, नानी कसले सुनाए तिमीलाई यस्तो कुरा? ध्रुवले भने, आमा त्यति मात्रै होइन, ती साथीहरूले भनेका छन्, हे ध्रुव भोलि तिमी हामीसँग खेल्न आउँछौ भने तिम्रो बाबु को हो उसको नाम बताउनु, नत्र तिमी त बाबु बिनाको सन्तान हौ, हामीसँग नखेल्नु भनेर मेरा साथीहरूले भनेका छन्। अब म के गरौँ? आमालाई सबै थोक बताए यिनै ध्रुवले। त ध्रुवलाई आमाले पनि सबै थोक भनिदिए। यहाँ भनिन्, नानी यस्तो यस्तो कारण सबै यस्तो हो, यदि तिम्रो बाबालाई भेट्न जान्छौ भने त्यो दरबारमा गएर तिमी बस्नुपर्छ। ध्रुवले त्यति मन गरेनन्। एक दिन बिहानै उत्तानपाद दरबारबाट निस्के, ऋषिपुत्रहरूलाई देखे, ऋषिपुत्रहरूको अगाडि गएर जब शिर झुकाए, त्यो ऋषिपुत्रहरूसँग खेल्थे ध्रुव, अनि सबैलाई शिर झुकाउँदै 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 आए राजा। जब ध्रुवको छेउमा आइपुगेपछि, क्षमा गर्नुहोस् महाराज, म ब्राह्मण पुत्र होइन, म क्षत्रिय पुत्र हुँ, त्यसकारण हजुर मेरो अगाडि नझुक्नुहोला। राजा छक्क परे, 4 वर्षको बालकको यत्रो बुद्धि, यस्तो संस्कार। राजा छक्क परे। राजाले सोधे, नानी तिमी को हो? तिम्रो पिता को हो नानी, तिम्रो माता को हो, मलाई भन। ध्रुवले भने, मेरो आमाको नाम सुनीति हो अनि मेरो पिताको नाम आमाले भन्नुभएको उत्तानपाद भनेर बताउनुहुन्थ्यो, उसैको पुत्र हो म, मेरो नाम हो ध्रुव। राजा छक्क परे, मेरो पुत्र रहेछ, धन्य छौ तिमी सुनीति। आज राजाले सुनीतिलाई धन्यवाद दिन थाले, धन्य छौ तिमी, पुत्रलाई यस्तो संस्कारी बनाएको रहेछौ, तर म आजसम्म तिमीलाई मैले चिन्न सकिनँ, तिम्रो खोजी पनि गरिनँ, धिक्कार छ यो शरीर, धिक्कार छ। राजाले भने, तिमी मेरो पुत्र रहेछौ नानी। पिताले अङ्कमाल गरे। पिताले जब अङ्कमाल गरे, ध्रुवले पनि आँखाबाट आँसु चुहाए, पिताले पनि आँखाबाट जब आँसु चुहाए, जिन्दगीमा पहिलोपल्ट पिताको न्यानो अनुभव आज ध्रुवले गरे, नत्र त पिता देखेका पनि थिएनन्। ध्रुवले यिनी मेरो पिता हो भनेर चाटे त्यतिखेर पहिलोचोटि पितालाई जब देखे, किनकि नहुनेलाई थाहा हुन्छ।
घरमा हुइन्जेल कसैले याद गर्दैनन्, जब हुँदैनन् नि अनि त्यतिखेर थाहा हुन्छ पिता माता कस्तो हो भन्ने कुरा। नहुनेलाई मात्रै थाहा हुन्छ, झन् हुनेले त्यति महत्त्व दिँदैनन्। दुवै रुए, आँसु बगाए, चित्त बुझेन यिनी उत्तानपादको बोकेर लगे राजदरबारमा, सिंहासनमा राखे, काखमा राखे। परबाट सुरुचिले जब देखिन्, ओहो सौताको छोरा आएको रहेछ, गोदमा बसिरहेको छ। आएर ध्रुवको पाखुरामा समातेर भनिन्, यहाँ बस्ने अधिकार छैन तिमीलाई। नवस नृपते दृष्ण्यं भवानारोदुमर्महति न गृहीतो मया यत्त्वं कुक्षवपि नृपात्मज। नवस नृपते दृष्ण्यं भवानारोदुमर्महति न गृहीतो मया यत्त्वं कुक्षावपि नृपात्मज। हो तिमी राजाको पुत्र होला, तर मेरो होइनौ तिमी छोरा। यहाँ जरा गाड्नका लागि नखोज तिमीले। त्यो 4 वर्षको पुत्रलाई गाली गर्न थाले, बिचरालाई थाहा पनि छैन। यिनी त पितासँग आएका थिए, पिता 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 भनेर आएका थिए। यो दरबारको खाँचो पनि थिएन बिचरालाई। यदि राज्यको लोभ छ भने जा। कसले? सुरुचिले ध्रुवलाई भन्दैछिन् यहाँ, यदि राज्यको लोभ छ भने जा। तपसाराध्य पुरुषं तस्यैवानुग्रहेण मे गर्भे त्वं साधयात्मानं यदिच्छसि नृपसनम्। तपसाराध्य पुरुषं तस्यैवानुग्रहेण मे गर्भे त्वं साधयात्मानं यदिच्छसि नृपसनम्। जा तपस्या गरेर भगवानसित प्रार्थना गर, मलाई सूर्यको गर्भबाट जन्म पाऊ भनेर भगवानसँग प्रार्थना गरेर मेरो गर्भबाट जन्म लिनु अनि मात्र आएर यो कुर्सीमा बस्नु भन्दै ती सुरुचिले हातमा पाखुरामा समातेर जब हुत्याइदिन्, ध्रुवको मन खिन्न भयो। ध्रुवले मनै मन सोचे, म आफै आएको पनि त होइन नि, म आफै पनि आएको होइन, मैले मेरो पितालाई चिने, पिताले मलाई तिमी मेरो पुत्र हो, ध्रुव हो, तिमी मेरो पुत्र हो भन्दै पिताले माया गर्दै मलाई बोकेर ल्याएको, म हिँडेर पनि आएको होइन। कसको नजर लागेछ, धिक्कार छ यो जीवन। ध्रुवले मनै मन सोचे, धिक्कार छ यो जीवन। मातु सपत्या सदुरुक्ति भीता श्वासानुसादन दहतो यथा हि हित्वा मिसन्तं पितरं सनं वचं जगाम मातु प्ररुदन सकाशम्। सर्पलाई कसैले डन्डाले हिर्कायो भने त्यो सर्पले तातो तातो जस्तो प्रकारको श्वास फेर्छ। ध्रुवले पनि श्वास छिटो छिटो फेर्न थाले, तातो तातो श्वास फेर्दै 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 श्वास फेर्दै आए। आमाले सोधिन्, नानी के भयो बाबु, किन आज तिम्रो अनुहार पनि अँध्यारो छ, किन यसरी रोइरहेको जस्तो मलाई लाग्दैछ, के भयो तिमीलाई, मलाई भन त नानी। आमा, मैले आज पितालाई भेटेँ, यति खुसी लाग्यो आमा, यति खुसी लाग्यो। पहिलोचोटि आज पिताको दर्शन भयो, पिताले यति माया गर्नुभयो। आमा, कान्छी आमा आएर साह्रै कराइन् मलाई, साह्रै नराम्रो बोलिन्। मलाई भनिन्जेल त केही पनि थिएन नि आमा, जब ती कान्छी आमाले तपाईँको बारेमा नराम्रो कुरा गरिन् नि मेरो आमा यहाँभित्र चुटियो आमा, यहाँभित्र चुटियो। किनकि आमा तपाईँले जीवनभर मलाई राम्रो संस्कार सिकाउनु भयो, सत्य बाटो हिँड नानी भनेर सिकाउनु भयो। जुन आमाले त्यो आमाको गर्भबाट जन्म लिएको धिक्कार छ भनेर मलाई ती आमाले जब भनिन् नि, म त्यति नै खेर त्यो राजदरबार छोडेर आएँ आमा, त्यो राजदरबार छोडेर आएँ। सत्यम सुरुच्या विहितम भवान् मे यदुर्भगाय उदरे गृहीता। मलाई भने त ठिकै छ, तर मेरो आमा हजुरलाई अभागी सम्म भनिन् ती आमाले, अभागीको सन्तान हो तिमी भनेर जब भनिन्, आमा अब म घरमा बस्दिनँ, यहाँ पनि बस्दिनँ, त्यो राज्यभन्दा पनि ठुलो राज्य प्राप्त गरेर आउँछु आमा, मलाई आशीर्वाद दिनुहोस् भनेर ध्रुवले आमासँग आशीर्वाद जब मागे, आमाले सम्झाइन्, नानी त्यसो गर्नु हुँदैन, चित्त नदुखाउ नानी, दुःख नमान, यो त नियम हो, एक दिन फर्केर आउँछ, जसले नराम्रो गर्छ उसलाई एक दिन अवश्य पनि नराम्रो हुन्छ। आमाले धेरै सम्झाइन्, तर ध्रुवको मन अब बस्ने इच्छा छैन, त्योभन्दा ठुलो राज्य पाउने इच्छा छ ध्रुवको। आज ध्रुवले विचार गरे, आमाले त मलाई जान दिनुहुन्न, म जानुपर्छ। आमालाई मैले भने भने आमाले कहिले पनि मलाई नानी तिमी जाऊ तपस्या गर्नु भनेर भन्नु हुँदैन। त्यसकारण मैले आमाको कुरा नसुनिकन आमालाई आखिरी मैले बिदा त मागिसकेको छु। आमाले थाहा नपाइकन म रात्रिमा निस्किन्छु यो घरबाट भन्ने विचार गरेर राति जहिले पनि बेलुकी भएपछि ध्रुवले आमाको चरण दबाउँथे, आमासँग राम्रो राम्रो कुराहरू सोध्थे, आमा यस्तो गर्दा के हुन्छ, यस्तो के हो, हाम्रो पूर्वज के हो, हामीले मान्नुपर्ने के हो, यी सबै कुराहरू सोध्थे ध्रुवले। आमाले सबै कुरा भन्थिन्। 4 वर्षको बालक आज चरण दबाउँदा दबाउँदै आमा निदाइन्। जब रात्रि भएको थियो, अब म निस्किनुपर्छ मेरो घरबाट, अब म निस्किनुपर्छ, किनकि यो संसारमा रहेर बेकार रहेछ, राज्यको लागि युद्ध गर्दो रहेछ। जुन बच्चा आमा बाबाको हेरचाहमा रहनुपर्ने 4 वर्षको उमेरमा आज ती बच्चाले लक्ष्य पुरा गर्ने विचार गर्दैछन् ध्रुवले। अब के भयो त भन्दा आमालाई निदाएको देखेर आमाको चरण ढोगे। आमाको त्यो दुईटा चरणमा ध्रुवले आँखाबाट अश्रुहरू बगाउँदै तप तप आँसु बगाई चुहाइदिए चरणमा, अनि त्यो घर छोडेर निस्के रात्रिको समयमा एक्लै। अब भगवान प्राप्ति गर्छु भनेर जब बाटोमा निस्के, आधा बाटो पुगेपछि देवर्षि नारदजीसँग भेट भयो। नारदजीबाट द्वादश अक्षर मन्त्र नारदजीले प्रदान गरिदिनु भयो अनि भन्नुभयो, हे नानी, तिमीले यो मन्त्र जप गर्नु, एक दिन अवश्य पनि भगवानको दर्शन हुन्छ। नारदजीले दिनुभएको मन्त्र ध्रुवले अब गाउन थाले। ओम नमो भगवते वासुदेवाय।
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 नमो भगवते वासुदेवाय।
ओम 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 नमो भगवते वासुदेवाय।
ध्रुवले भगवानको नाम सङ्कीर्तन गाउँदै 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 गए, मधुवनमा गएर कालिन्दीमा स्नान गरे, आचमन गरे अनि ध्यान गर्न लागे आज ध्रुव। यता नारदजी आएर उत्तानपादलाई सबै पाठ पढाउनु भयो। इति देवर्षिणा प्रोक्ता विश्रुत्य जगदीपति राजलक्ष्मी मनादृत्य पुत्रमेवान्वचिन्तय। इति देवर्षिणा प्रोक्ता विश्रुत्य जगदीपति राजलक्ष्मी मनादृत्य पुत्रमेवान्वचिन्तय। उत्तानपादलाई आएर भन्दै, छोराको चिन्ता नगर्नु, अब यी छोरा राम्रो ठाउँमा पुगेका छन्, चिन्ता नगर, मेरो चेला भए, ध्यान गर्न गएका छन्, अब स्वागतको तयारी गर, बरु ठुलो व्यक्ति भएर आउँदैछ। बल्ल राजाको मुखमा पनि मुस्कान आयो। उता ध्रुवजीले अब कठोर तपस्या गर्न थाल्नुभयो। यति कठोर तपस्या गर्नु थाल्नुभयो, भनिन्छ जबसम्म जीवनमा हामीलाई दुःख आइपर्दैन तबसम्म भगवानको दर्शन हुँदैन। हामीले कहाँ दुःख भोगेका छौँ? भगवानले जस्तो दुःख हामीले भोगेकै छैनौँ, अनि भगवान कहाँ हुन्छन् कि कहाँ हुन्छन्? यति कष्ट हुन्छ भगवान दर्शन गर्नका लागि। विचार गर्नु, ध्रुवले कति कठोर तपस्या गरेका छन्। यहाँ के भन्नुहुन्छ? त्रिरात्रान्ते त्रिरात्रान्ते कपिता बदरासना आत्मवृत्त्यनुसारेण मासं निनिर्चयन् हरि। 3 दिनमा जान्थे अनि फल भेटे भने खान्थे, भेटेनन् भने त्यो पनि खाँदैनथे। यसरी ध्रुवले 1 महिना बिताए, भगवान भेटेनन्। अब मेरो ड्युटी अझै मजबुत बनाउनु पर्छ भन्ने। अनि अब दोस्रो महिना जब लाग्यो, कस्तो गर्नुभयो त? द्वितीयं च तथा मासम, हात हुनेले, ल हुनेले मात्रै बजाउनु। द्वितीयं च तथा मासम षष्ठे षष्ठे भको दिने तृण पर्णादिभिर्शिर कृतान्नो भ्यार्चय रिभुम। 2 महिना जस्तो सुरु भयो, अनि त 6 दिनमा गएर सुकेको पत्ता मात्र खाएर बस्नुभयो। यसरी ध्रुवले 5 वर्ष, अब ध्रुवजी 5 वर्षको हुनुभयो। 5 वर्षको ध्रुवले अझै पनि भगवान भेटेनन्। तपस्यालाई अझै कठोर बनाउनु भयो। तृतीयं चानयन मासम नवमे नवमे हनि अभक्ष उत्तम श्लोक मुपधावत समाधिना। केवल 9 दिनमा एकपल्ट जान्थे, जमुनाको जल उठाउँथे र 9 दिनमा एकपल्ट मात्रै पानी पिउने आदत गराउनु भयो। जब 4 महिना सुरु भयो, अब 4 महिना जब सुरु भयो, अब पनि समय नरहने रहेछ मसँग, भगवानको दर्शन गर्नुपर्छ मैले भनेर, पानी पिउएर आउँदा मेरो तपस्या भङ्ग भयो भनेर अब केवल 5 महिना सुरु भएपछि, 4 महिना सुरु भएपछि 12 दिनमा एकपल्ट हावा पिउनुहुन्थ्यो, श्वास लिनुहुन्थ्यो एकपल्ट। जस्तो 5 महिना सुरु भयो, हावा पनि बन्द, पानी पनि बन्द, सबै थोक बन्द गर्नुभयो। एउटा बुढी औँलाले जब पृथ्वीमा टेकेर यस्तो तपस्या गर्न थाल्नुभयो, यस्तो तपस्या गर्न थाल्नुभयो, अक्सिजन कम्ती भयो सारा संसारमा। ध्रुवको त्यो तपस्याले अस्तिको कोरोनामा हामीलाई जस्तो साह्रो परेको थियो अक्सिजन, सारा संसारको मान्छेलाई त्यतिखेरै अक्सिजन कम्ती भएको थियो ध्रुवको कारणले। देवता भगवानको शरणमा गए, हे भगवान यो के हुँदैछ, हाम्रो क्षमा गर्नुहोस्, हाम्रो रक्षा गर्नुहोस्। के भयो? नैवं विदामो भगवान प्राणरोधम, नैवं विदामो भगवान प्राणरोधम, चराचरस्य किल सतधाम्न विदेहि तन्नो वृजिन द्विमोक्षम, प्राप्त वयं त्वं शरणं शरण्यं, नैवं विदामो भगवान प्राणरोधम। हामीलाई थाहा छैन प्रभु, तर श्वास फेर्न गाह्रो भइरहेको छ, हामी हजुरको शरणमा आएका छौँ। यो के भएको प्रभु? श्वास बन्द भइरहेको छ, अहिले कोरोना पनि सुरु भएको छैन, के भएको प्रभु यो? हामीलाई यो दुःखबाट पार लगाउनुहोस्। भगवानले भन्नुभयो चिन्ता नगर, किनकि मा वैष्टवालम तपसो दुरत्यया निर्वत शिष्ये प्रतियात स्वधा यतो हि वा प्राण निरोध आसी दत्तानपादी महि संगतात्मा। नडरौ, त्यो त मेरो भक्त हो, मेरो भक्तले मलाई चिन्तन गरिरहेको छ, मेरो दर्शन गर्न खोजिरहेको छ, अब म जान्छु, तिमीहरू चिन्ता नगर भनेर भगवान ध्रुव भएको ठाउँमा जानुभयो। ध्रुवको छेउमा गएर भगवान बसेको धेरै बेर भयो, तर भगवान अगाडि आएर पनि ध्रुवले आँखा नखोलेको कारण भगवानलाई देखेका छैनन्, किनकि उसले त भगवानलाई हृदयमा दर्शन गरिरहेका छन्, भगवानको दर्शन हृदयमा गरिरहेका छन्। भगवान अगाडि उभिनु भएको छ। भगवानले विचार गर्नुभयो, यसरी त यसले मलाई यहीँ टङ्गाउने रहेछ, जबसम्म यो ध्रुवको हृदयबाट म निस्किन्दिनँ तबसम्म मेरो ड्युटी यहीँ लाग्छ, अरू कहीँ पनि जान नपाउने रहेछु भनेर भगवान ध्रुवको हृदयबाट फुत्तै जब निस्किनुहुन्छ, ध्रुव छटपटिन्छन्, अरे अहिलेसम्म जुन प्रभुको दर्शन मैले गरिरहेको थिएँ, अत्तालिएर आँखा खोले, जुन भगवानको हृदयमा दर्शन गरिरहेका थिए, यिनै भगवानलाई अगाडि देख्दा मुख बन्द भयो, बोल्न सकेनन्, वाक्य बन्द भयो। के गर्ने? सानैमा घर छोडेको, पढेका पनि छैनन्, केही पढेका छैनन् ध्रुवले, कालो अक्षर फक्स बराबर भन्छ नि होइन, त्यस्तै थिए। अब केही पढेका छैनन्, के गर्नु त मैले? भगवानले बुझ्नुभयो मेरो चेलाले केही पढेको छैन, एउटा मन्त्र सुनाएका छन् देवर्षि नारदजीले, त्यही मात्रै जानेका छन्, अरू केही जानेकै छैनन्। भगवानले आफै विचार गरेर सतम विवक्षन्तमत द्विदम हरि ज्ञात्वास्य सर्वस्य चरित्यवस्थितः कृताञ्जलिं ब्रह्ममयेन कम्बुना पस्पर्श बालं कृपया कपोली। भगवानले आफ्नो पाञ्चजन्य शङ्ख निकाल्नु भएर ध्रुवको गलामा स्पर्श गराइदिनु भयो। जब स्पर्श गराइदिनु भयो त्यो शङ्ख, ध्रुवको मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहद, विशुद्ध ज्ञान चक्र सबै फोलियो। यति ज्ञानी भए, यति ज्ञानी भए। प्रार्थना गरे यहाँ ध्रुवले, योन्त प्रविश्य मम वाचमिमं प्रसुप्तं सञ्जीवयत्यखिल शक्तिधरा स्वधाम्ना। अन्याश्च हस्तचरणा श्रवणात्वगादि प्राणं नमो भगवते पुरुषाय तुभ्यं। योऽन्तः प्रविश्य मम वाचमिमं प्रसुप्तं सञ्जीवयत्यखिल शक्तिधरा स्वधाम्ना। हे प्रभु, हजुर म भित्र रहेर बोल्ने, सुन्ने, हिँड्ने शक्ति प्रदान गरिराख्नु भएको छ। र आज हजुर मेरो हृदयमा मैले हजुरको दर्शन गरिरहेको थिएँ। म एक्लै केही गर्न सक्दिनँ यो संसारमा। जे गर्नुभएको छ हजुरले गर्नुभएको छ, हजुर नै हुनुहुन्छ गर्ने गराउने, जे गर्नुहुन्छ हजुरले गराउनुहुन्छ। र हजुरसँग यही प्रार्थना गर्छु, जे गर्दैछु म हजुरको कृपाले गर्दैछु। गीतामा भगवानले भन्नुभएको छ, देवान भावयतानेन ते देवा भावयन्तु वः परस्परं भावयन्तः श्रेयः परमवांस्यत। देवान भावयतानेन ते देवा भावयन्तु वः। देवता दुई प्रकारका हुन्छन्, व्यष्टि देवता अनि समष्टि देवता, दुई प्रकारका देवता हुन्छन्। व्यष्टि देवता को हो त भन्दा यो आँखाले देखिँदैन। देखिन्छ भन्नुहोस् त? यो आँखाले देखिन्छ कि देखिँदैन? ए बोल्नु नि, के हुत्ता परेको के हो? यो आँखाले देखिन्छ कि देखिँदैन? देखिँदैन। तपाईँले देखिन्छ भन्नुहुन्छ होला, होइन? यो आँखाले देखिँदैन। देख्ने भए त राति टर्च बाल्नै पर्थेन, होइन? देख्ने भए निदाएको मान्छे विचार गर्नु आँखा खुल्लै हुन्छ, तर ओइ देख्दैन। कतिजना सुत्छन् त्यसरी, आँखा खुल्लै हुन्छ तर देख्दैन। यो कानले सुन्दैन। सुन्ने अर्कै हुन्छ, देख्ने अर्कै हुन्छ। देख्ने भए त त्यो अन्धाको पनि आँखा हुन्छ, आँखाले देख्ने भए त होइन? विचार गर्नु त, त्यो अन्धा भन्छौँ हामी आँखा राम्रै हुन्छ, तर उसले देख्दैन। किन? त्यो देख्ने शक्ति उसँग छैन। हामीभित्र छ नि त शक्ति छ। दुईटा देवताको सहारा चाहिन्छ, व्यष्टि देवता अनि समष्टि देवता। यी दुईटाको सहारा बिना हामीले केही पनि देख्न सक्दैनौँ। समष्टि देवता भनेको सूर्य, चन्द्रमा, वनस्पति, यिनीहरूलाई समष्टि देवता भनिन्छ। हामीभित्र जो छ यिनी व्यष्टि देवता हुन्। त्यही भएर देख्न सक्छौँ हामी उनीहरूको कृपाले, नत्र त हामीले पनि देख्न सक्दैनौँ। एकपल्ट सबैले राधे राधे भनिदिनु, बिस्तारै भन्नु। आज त आउँछ त्यो कंस, मार्छ फेरि, अहिले सुन्यो भने मार्छ। बिस्तारै भन्ने बानी अहिलेदेखि बसाइराख्नु। यहाँ ध्रुवले पनि भने, मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। मूकं करोति वाचलम्। हजुरको कृपा भयो भने लाटो पनि बोल्छ। पङ्गु लङ्घयते गिरिं, लङ्गडो पनि तपाईको कृपा भयो भने हिँड्छ प्रभु। यत्कृपा तमहं वन्दे परमानन्द माधवम। हे हजुर, हे भगवान, हजुरको कृपा सधैँ भइरहोस् मलाई, हजुरको कृपा सधैँ मलाई भइरहोस्, किनकि यो संसार त झुटै झुटो मात्र छ। यो संसार झुटो छ, झुटा हुन्छन् सारा ती नाता। केवल एउटा परमात्मा मात्र साँचो साथी हो हाम्रो। आउँ एउटा मिठो भजन हामी सङ्गीतका कलाकारबाट सुनेर अनि अगाडिका प्रसङ्गमा जानेछौँ। बोले भक्तवत्सल भगवानको
जय हो। झुठा हुन्छन् सारा ती नाता, यी सबलाई हटाऊ हटाऊ, प्रभुसित प्रीत लगाऊ।
बहुत सुन्दर भजन छ यो। यो भजनलाई मनमा चिन्तन गर्नलाई यो भजनले भन्न खोज्दैछ कि अत्यन्त सुन्दर भजन। आउँ हामी सुन्दैछौँ।
प्रभुसित प्रीत लगाऊ लगाऊ, प्रभुसित प्रीत लगाऊ। झुठा हुन्छन् सारा ती नाता, झुठा हुन्छन् सारा ती नाता, यी सबलाई हटाऊ हटाऊ, प्रभुसित प्रीत लगाऊ, प्रभुसित प्रीत लगाऊ लगाऊ, प्रभुसित प्रीत लगाऊ, प्रभुसित प्रीत लगाऊ लगाऊ, प्रभुसित प्रीत लगाऊ। इन्द्रियहरू सबै चरु बनाई, इन्द्रियहरू सबै चरु बनाई, मनको पर्दा हटाऊ। इन्द्रियहरू सबै चरु बनाई, भक्ति यज्ञ रचाऊ। सत्य पथमा बिज्दैन काँडा, सत्य पथमा बिज्दैन काँडा, यही बाटो अपनाऊ अपनाऊ, प्रभुसित प्रीत लगाऊ, प्रभुसित प्रीत लगाऊ लगाऊ, प्रभुसित प्रीत लगाऊ, प्रभुसित प्रीत लगाऊ लगाऊ, प्रभुसित प्रीत लगाऊ।
सजाऊ, तन नगरीको मन मन्दिरमा श्यामको मूर्ति सजाऊ। आत्मालाई परमात्मासित, आत्मालाई परमात्मासित एकै रंगमा रंगाऊ रंगाऊ, प्रभुसित प्रीत लगाऊ, प्रभुसित प्रीत लगाऊ लगाऊ, प्रभुसित प्रीत लगाऊ। नर जुनि सारो पाउनु छ गाह्रो, नर जुनि सारो पाउनु छ गाह्रो, व्यर्थै मन गुमाऊ। नर जुनि सारो पाउनु छ गाह्रो, व्यर्थै मन गुमाऊ।
सत्य पदमा बिज्दैन काँडा,
सत्य पथमा बिज्दैन काँडा, यही बाटो अपनाऊ अपनाऊ,
प्रभुसित प्रीत लगाऊ,
प्रभुसित प्रीत लगाऊ लगाऊ,
प्रभुसित प्रीत लगाऊ,
प्रभुसित प्रीत लगाऊ लगाऊ, प्रभुसित प्रीत लगाऊ। झुठा हुन्छन् सारा ती नाता, झुठा हुन्छन् सारा ती नाता, यी सबलाई हटाऊ हटाऊ, प्रभुसित प्रीत लगाऊ, प्रभुसित प्रीत लगाऊ लगाऊ, प्रभुसित प्रीत लगाऊ, प्रभुसित प्रीत लगाऊ, प्रभुसित प्रीत लगाऊ। बोले कृष्ण कन्हैयालाल को जय।
बोले श्री हरि भगवान को। त्यो जय ननिस्केको हो कि त्यो भित्रबाट कि के भएको? बोले भक्तवत्सल भगवान को
जय हो।
बोले आनन्द कन्द भगवान को। प्रभुसित प्रीत लगाऊं लगाऊं, प्रभुसित प्रीत लगाऊं। ध्रुवले भगवानसँग मात्रै प्रेम गर्ने विचार गरे। अब संसारिक प्रेम झुटो छ, ध्रुवले बुझे यो कुरा, केही पनि होइन रहेछ, यो त नाटक मात्र रहेछ भन्ने कुरा बुझे ध्रुवले आज। हे भगवान, यो धन सम्पत्ति दौलत मलाई केही पनि चाहिएन। भगवानले भन्नुभयो, तिमीले घरबाट तिमीले प्रतिज्ञा गरेर आएको थियौ कि मेरो पिताको भन्दा पनि ठुलो दरबारमा बस्छु भनेर एउटा सङ्कल्प त गरेर आएको थियौ नि, त्यो त मैले पुरा गर्नुपर्छ नानी, तिमी माग या नमाग। भन्दा प्रभु मलाई केही नदिनुहोस्, केही चाहिँदैन, यो त दुःखै दुःख मात्र रहेछ सबै कुरा। भन्दा भगवान्ले भन्नुभयो, अब तिमीले 36,000 वर्षसम्म यहाँ राज गर्नु अनि ध्रुवलोक जानु, खुसी भएर ध्रुवलोक गएर बस्नु भनेर भगवान्ले आशीर्वाद दिनुभयो। अब ध्रुवले घर फर्किने विचार गरे, घर फर्केर आए। घर फर्केर आउनुभयो, मन दुखी छ आज ध्रुवको। किन? पूर्ण भगवानको दर्शन गरेपछि यो सम्पत्ति केही पनि होइन, चाहिँदैन मलाई यस्तो, यो राज्य के गर्नु मैले उनै प्रभुको दर्शन गर्न पाएदेखि हुन्थ्यो। मलाई देवताले मेरो बुद्धि भ्रष्ट बनाइदिए त्यो समयमा। त्यसकारण मतिरे विदूषिता देवै पतद्भिर सहिष्णुभिः यो नारद वचस्तथ्यं नग्रही समसतम। मतिर्विदूषिता देवै पतद्भिर सहिष्णुभिः। राज्यको लोभमा परे म भन्दै अनुहार अँध्यारो बनेर आउँदै थिए। सबैजना स्वागत गर्नका लागि आएका रहेछन्। सबैभन्दा पहिला त ध्रुवले कान्छी आमाको चरण स्पर्श गर्नुभयो, जसले निकालिदिएका थिए। हामी भए समाउँथ्यौँ होला, समाउँथ्यौँ समाउँथिनौँ होला। विचार एकपल्ट भन्नु त दिल हातमा र यहाँ राखेर हजुर समाउँदैनौँ थियौँ। तर ध्रुवले के सोचे, सोच जहिले पनि पोजिटिभ राख्नु भनिन्छ। यदि कान्छी आमाले त्यहाँबाट हुत्याएर ननिकालेको भए आज ध्रुवले भगवानको दर्शन गर्ने थिएनन्। आमा तपाईँको कृपाले गर्दा आज हेर्नु त मैले भगवान विराट भगवानको दर्शन गरेर आएँ भनिन्छ। घरमा दुईजना आमा हुनुहुन्छ भने पहिला कान्छी आमाको चरण स्पर्श गर्नु, अनि मात्रै आफ्नो आमाको, अनि मात्रै पिताको। घरमा आमा र बाबा हुनुहुन्छ भने हामी त होइन बाबालाई ढोग्नुपर्छ होला भनेर पहिला बाबालाई ढोग्छौँ, तर होइन। हाम्रो धर्मशास्त्रले के भन्छ भने त्वमेव माता च पिता। पहिला को थियो? माता, अनि मात्रै पिता भनिएको छ। च पिता त्वमेव, पहिला आमालाई ढोग गर्नु अनि मात्रै पिता भएकोमा जानु। त्यही पनि पितालाई आशीर्वाद दिने, आशीर्वाद दिनुपर्छ पिताले। कतिखेर भन्दा जब आमाले आदेश दिनुहुन्छ, दिनु है आशीर्वाद दिनु छोरालाई, छोरीलाई आशीर्वाद दिनु भन्यो भने मात्रै दिन पाउँथे पहिला पहिला। पिताले त फुकिदिनु मात्रै पर्थ्यो, शिरमा फुक्थे, किनकि 9 महिना 10 दिनसम्म आमाले गर्भमा राखेर हुर्काइन् बढाइन्, जन्मदिन दुःख कष्ट गरेर। त्यसकारण पहिलो हक भन्दछ आमाको। यिनी गएर आमाको चरण स्पर्श गरिन्, कान्छी आमाको चरण स्पर्श गरे, आमाको चरण स्पर्श गरे, अनि पितासँग गएर गला लागे, सबै तयारी गरे। अगाडि गएर ध्रुवले त्यहाँ धेरै वर्षसम्म राज्य गरे। अन्तिममा गएर ध्रुवलोकमा गएर आज पनि हामी ध्रुव तारा बनेर हामी चिन्छौँ, हाम्रा नानीहरूले चिन्दैनन्। एकपल्ट राधे राधे भन्दिनँ, बाहिर निकाल्नु र देखाइउँदै गर्नु, भोलि पर्सि बिर्सिन्छन् ती नानीहरूलाई। नानी ध्रुव हामी कथा सुन्दैछौँ नि यो हो है भनेर यसो बाहिर छटमा लानु र देखाउने गर्नु कोही केही बेला, भोलि पर्सि उनीहरूलाई केही पनि थाहा हुँदैन। सानो सानो कुरा हामीले ती नानीहरूलाई सिकाइराख्नुपर्छ, बुझाइराख्नुपर्छ। बोले भक्तवत्सल भगवानको, श्रीहरि भगवानको। ध्रुवको वंशमा यहाँ भगवान कृष्णलाई बोलाउनको लागि अब कथालाई बिस्तारै संक्षिप्तमा सर्टकट भन्छ नि, त्यस्तो जानुपर्छ, नभए त भागवत 4 महिना सुन्दा पनि सकिँदैन। यो 7 दिनमा पाठ पुरा भइरहेको छ। त कथालाई संक्षिप्तमा हामी सुन्दै सुन्दै अगाडि बढ्दै बढ्दै जानेछौँ। ध्रुवको वंशमा अगाडि गएर अङ्ग भए, अङ्गको बेन भए, बेनको शरीर मन्थन गरेर पृथु अनि प्राचीलाई उत्पत्ति गरे। स्वयं यिनी लक्ष्मीनारायण भगवान हुनुहुन्थ्यो। बोले लक्ष्मीनारायण भगवानको। यिनै पृथुलाई वसुन्धरा भनिन्थ्यो पहिला पहिला। यिनै वसुन्धरालाई प्रसन्न बनाएर यिनै वसुन्धराले अन्न प्रदान गरिन्। पृथुको नामले यो वसुन्धराको नाम रह्यो पृथ्वी। पहिला वसुन्धरा भनिन्थ्यो, पछि गएर पृथ्वी रह्यो। बोले पृथ्वी माता की। यिनको वंशमा अगाडि गएर प्राचीनबरी, यसको साथमा अगाडि गएर पञ्चम स्कन्धमा प्रियव्रतको कथा आउँछ। प्रियव्रत भनेको सबैभन्दा राम्रो मनपर्ने व्रत। यिनको वंशमा अगाडि गएर ऋषभदेव, अनि ऋषभदेवको वंशमा अगाडि गएर भरत भए, जसको नामले यो देशको नाम रह्यो भारत। बोले भारत माता की। त्योभन्दा पहिला अजनाभ वर्ष भनेर भनिन्थ्यो, भारत नाम थिएन। त्यही भएर अजनाभ वर्ष भनिन्थ्यो, अजनाभ खण्ड भनिन्थ्यो। पछि आएर यिनै भरतको नामले यो देशको नाम रह्यो भारत। धन्यस्तु भारतो देशो, धन्य भारत संस्कृति, भारतीय जनार्दन्य, धन्य अस्माकं परम्परा। धन्यस्तु भारतो देशो, धन्य भारत संस्कृति, भारतीय जनार्दन्य, धन्य अस्माकं परम्परा। धन्य छ यो भूमि, यो भारत भूमि, जुन भूमिमा कृष्णले जन्म लिए, जुन भूमिमा रामले जन्म लिए, जुन भूमिमा आएर बुद्धले तपस्या गरे। आज बुद्धको लागि झगडा परिरहेको छ। एकपल्ट राधे राधे भनिदिनु त। ए साँच्ची आज एउटा कुरा सुनेको थिएँ मैले, तपाईँहरूले सुन्ने? मैले सुनेको थिएँ हिजो बेलुकैदेखि भन्दै थिएँ, अभिषेक गुरुजीले त्यो आँटाको आरती राम्रो बनाउनुहुन्छ भन्नुहुँदै थियो। कति दियोमा मात्रै आरती गर्ने, साह्रै राम्रो बनाउनुहुन्छ अभिषेक गुरुजीले भन्ने हल्ला हिजैदेखि चलेको थियो। अघि बिहान पनि कसले भन्नुहुँदै थियो। आजको आरती चाहिँ दिव्य होस्, भगवान् कृष्ण आउनुहुँदैछ भन्ने कुरा सुन्दै थिएँ मैले। अब हेरौँ अहिले के हुन्छ होइन। एकपल्ट राधे राधे भनिदिनु सबैले। त यो भारतको संस्कृति यति राम्रो छ, जुन भूमिमा बुद्ध जन्मे, बुद्धले तपस्या गरे। आज बुद्धको लागि झगडा परिरहेका छन्, मेरो बुद्ध र तेरो बुद्ध होइन। नेपालकोले भन्छन् बुद्ध हाम्रो, भारतकोले भन्छन् बुद्ध हाम्रो। फेसबुकमा झगडा परिरहेको हुन्छन् होइन। जुन बुद्धलाई न नेपालले चिन्न सक्यो न भारतले चिन्न सक्यो, तिब्बतका मानिसले चिने अनि गएर धम्मपद तिब्बती भाषामा लेखियो। आज आएर मेरो बुद्ध र तेरो बुद्ध भनेर हामी झगडा गरिरहेको छौँ। जतिखेर चिन्नुपर्ने त्यतिखेर चिनिएन त्यो बुद्धलाई। त यो भूमिमा उनै बुद्धले तपस्या गर्नुभयो, रामले जन्म लिनुभयो, कृष्णले जन्म लिनुभयो, त्यो भूमिमा हामी जन्म लिएका छौँ। त्यही भएर यो भारतलाई आमाको उपाधि दिएका छौँ हामीले। त्यही भएर हामी के भन्छौँ? भारत माता की। सुन्नुभएको छ चाइना माता की भनेको? जापान माता की भन्दैन, फ्रान्स माता की भन्दैन नि त। यही एउटा देश हो जुन भूमिमा हामी बसेर कथा सुनिरहेको छौँ। कति पवित्र छ यो भूमिमा देवता आउन मन पराउँछन्। हो, यस्तो भूमिमा जन्म भएको छ। अनेक प्रकारका आफ्नो आफ्नो रीतिरिवाज छ यहाँ। किनकि मान्छे महिनैपछि खुसी हुनु भन्छन् नि त। महिनैपछिको एक एकवटा चाडबाड राखिदिएका छन्। घरमा त जहिले हप्प त हो नि होइन, बिहानदेखि हप्प परेको घरको मान्छेसँग के हुन्छ, छिमेकीसँग पो बोल्दैनौँ त हामी। त्यो छिमेकीले केही गरेको पनि हुँदैन होइन। घरको मान्छेसँग के परेको हुन्छ, छिमेकीसँग आँखा देखाउँदै हिँड्छ। त यस्ता व्यक्तिहरूको लागि भगवान्लाई थाहा थियो, हेर्नुहोस् त, यिनीहरूलाई एकपल्ट त हँसाउँछु महिनामा भनेर महिनैपछि एक एकवटा चाड राखिदिएका छन् हाम्रा होइन। कोही बेला शिवरात्रि हुन्छ, कोही बेला रामनवमी हुन्छ, कोही बेला दुर्गा पूजा हुन्छ होइन, शिवरात्रि हुन्छ, महिनैपछि एक एकवटा चाडबाड छ हौ हाम्रो। दसहरा भयो, दीपावली भयो, भैलेनी आयौँ आँगन बडरी राखन। हे औँसीको दिन गाई तिहार भैलो। मान्छे खुसी हुन्थ्यो त्यो समयमा, यति खुसी हुन्थ्यो त्यो समयमा। अब अहिले त त्यही पनि नआए पनि हुन्छ भन्ने हुन्छ अहिलेको लागि, हैन? तर पहिला पहिला मान्छेले खुसी पाओस् भनेर यी चाडबाडहरू राखिदिएका थिए। मान्थ्यौँ हामी पनि, सबैले मान्नुपर्छ, छोड्नु हुँदैन यी रीतिरिवाजहरूलाई। किनकि धन्यस्तु भारतो देशो, धन्य भारत संस्कृति। आज कतिले भन्छन् भारतमा लक्ष्मीको पूजा हुन्छ, धन चाहिँ कमाउन बाहिर जान्छ भन्छन्, है। तर तिनीहरूलाई के थाहा, धन भनेको पैसा मात्रै होइन भन्ने कुरा। शान्ति पनि सबैभन्दा ठुलो धन हो। भारतलाई सुनको पिन्जडा भनिन्थ्यो पहिला पहिला। आज विदेशीहरू आएर, सम्पत्ति त छ नि विदेशमा, तर ती विदेशीहरू पनि दुःख पाएर मन शान्ति नभएर वृन्दावनमा आएर राधे राधे भन्दै शान्ति प्राप्त गर्नका लागि यहीँ आउँछन् यो भूमिमा। त्यसकारण यो भारत देश धनी छ, त्यही भएर लक्ष्मीको पूजा हुन्छ यहाँ। शान्तिको धनी छ। धन भनेको सम्पत्ति मात्र होइन, यहाँ शान्तिको धन छ भारत देशमा। त्यही भएर विदेशीहरू यो शान्तिमा आउन रुचाउँछन्। धन्यस्तु भारत देश, धन्य भारतीय संस्कृति। यहाँका संस्कृतिहरू धन्य छन्, सबैले मन पराउँछन्। आफ्ना आफ्ना जातिले आफ्ना आफ्ना कल्चर मनाउँछन्। यहाँ अगाडि गएर भूगोल खगोलको वर्णन गर्दै गर्दै नरकको वर्णन गर्नुहुन्छ। त यो नरक भनेको के हो त? अत्यन्त कोप कटुका च वाणी, दरिद्रता च स्वजनेषु वैरम, नीच प्रसङ्ग कुलहीन सेवा, चिह्नानि देहे नरकस्थितानाम्। अत्यन्त कोप कटुका च वाणी। जो जहिले झर्केर बोल्छन् नि, एकपल्ट सुन्नु है यो ध्यान दिएर, सबै त जानु पर्दैन रहेछ नरक। जो जहिले नराम्रो बोल्छ, दिनमा एकपल्ट नराम्रो बोल्यो भने पनि जानु पर्दो पो रहेछ त। अत्यन्त कोप कटुकाच वाणी, कसैले मनमा लाग्ने गरी पनि नबोल्नु अरे। वाणीं सतुम हृदयं विद्रिहम, वाणी त यस्तो बोल्नु अरे शत्रुलाई पनि नबिजाओस्, त्यस्ता व्यक्तिहरू नरक जानु पर्दैन। दरिद्रता च स्वजनेषु वैरम, जहिले पुगेन भन्छ, यस्ता व्यक्तिहरू पनि नरक जानुपर्छ। औ मलाई 10,000 रुपियाँ देऊ न हौ, म दिइहाल्छु, होइन? छ, अब त्यो मान्छेसँग दिने पैसा पनि छ, तर छैन भन्छ भने त्यो पनि जानुपर्छ अरे नरक। के भन्नु त, अब लगेपछि दिँदैन फेरि त्यसले, होइन? औ 10,000 रुपियाँ देऊ न हौ, म अर्को महिना दिइहाल्छु, छ दिन्न, सिधै त्यस्तो भन्नु अरे, त्यो दोष लाग्दैन। तर छैन कहिले नभन्नु अरे, मेरोमा छ दिन्न, तैँले दिँदैनस् थाहा छ, सिधै भनिदिनु। पैसा लगेपछि त्यो बाटो हिँड्नै छोड्छ, होइन? न फोन गर्दा फोन उठाउँछ, फोन पनि उठाउँदैन, अनि त्यो बाटो पनि हिँड्दै हिँड्दैन, अनि पैसा माग्नेलाई लाज हुन्छ। अनि 5 महिना भएपछि त ऊ पो ठाँट भएर त्यही बाटो हिँड्छ, आफूलाई लाज लाग्छ। त्यही कारण छ तर म दिन्न, बस। दरिद्रता च स्वजनेषु वैरम, नीच प्रसङ्ग कुलहीन सेवा, चिन्नानि देहे नरकस्थितानम्। आफ्नो कुललाई छोडेर जुन धर्ममा जन्मेको छ, जुन कुलमा जन्मेको छ, त्यो।